असारको 9 गतेभन्दा पहिल्यै राजा दरबारभित्र पस्छ। अनि त्यसपछि भन्नुहोस्,
यो हजुर तपाईँको भनाइ हो कि माथिकै भनाइ हो यो?
सिन्धुपाल्चोकमा एमाले भन्ने हाम्रो जिल्लामा, मेरो जिल्लामा सिन्धुपाल्चोक भन्ने, सिन्धुपाल्चोकमा एमाले भन्ने छँदै छैन। काङ्ग्रेस छ, दुई चारजना छ। एमाले अब भनौँ न सभामुख भएको हाम्रो अग्निप्रसाद सापकोटा, त्यो जिल्लाको त्यो माओवादीहरू जम्मै अस्ति राजावादीको कार्यक्रममा आएको छ। केपी ओलीसँग मान्छे कहाँ छ? चुनाव पो लडेर आइज भन्छ। चुनाव लड्ने त जिल्लामा छुट्टिने हो। राजाले कहिले, राजा कुन इलाकामा गएर चुनाव लड्ने? यो बाबुराम भट्टराई जस्तो चुलिया भन्दैछु नि, मेरो छेउमा भेट्यो भने म त्यसलाई केही पनि नगर्ने, त्यसको कोट च्यातेर त्यसको कपालमा छँदै नभएको कपालमा समाएर मुखभरि थुप्लो भन्ने विचार छ। रवि लामिछाने सरकारमा मिसाएर काङ्ग्रेसको भ्रष्टाचारीहरू त जाने, काङ्ग्रेस एमालेको भ्रष्टाचारीहरू त बिस्तारै थुन्दै थियो नि।
भने
दिन जाने बालुवाटारमै नजरबन्दी होला भन्ने डर भइसक्यो। बङ्गलादेशभन्दा बढ्ता हुन्छ। बङ्गलादेशको त भागेर इन्डिया त जानु पाएको थियो, यिनीहरू त्यो इन्डिया नै जानु पाउँदैन यिनीहरू। भने त 72 सालको संविधान च्याप्नु थाले हुन्छ। राजेन्द्र लिङ्गदेनले पनि 14वटा सिट छ होइन, 14वटा सिट छ, उनले चाहिने फटाफट राजीनामा दिएर 72 सालको संविधान च्यातिए हुन्छ। कि शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, केपी ओलीको श्री सम्पत्ति के कति हुँदछ त्यो राष्ट्रियकरण गरिकन अब इन्डिया त ब्रिटिसको दास हो। राणाहरूले चाहिने इन्डियालाई देशै भन्दैन थियो, भारतलाई देशै भन्दैन थियो। त किन नभनेको भन्दाखेरि पछि पृथ्वीनारायण शाहले मेरो नेपाल हिन्दू राज्य भइसकेपछि तिमीहरू हिन्दुस्तान बनालो, भारत होइन। प्रसाईको कार्यक्रममा मलाई हरेक पटक निमन्त्रण आएको, उनले कल पनि गरेको, काम विषयले गर्दामा म जानु सकेन। गोली हान्नु पर्यो किन? गोली नहानिकन नै गणतन्त्र जान लागिसक्यो। एकछिन दुई दिन, दुई दिन, एक दिन दुई दिन थाम्नुको लागि यिनीहरूले यत्रोसम्म बेकुफ बनाउँछ भने नि बाबु, मान्छेलाई यति बेकुफ बनाउँछ। राणाले चाहिने मेरो जिब्रोमा करन्ट लगायो, धेर बोलेको हुनाले विद्यार्थी सङ्गठनको सभापति भएको नाताले भनेर भन्छ।
त्यो कुरा सत्य हो त?
होइन, यो एक नम्बर झुटो कुरा। किनभनेदेखि मलाई के अप्ठ्यारो पर्ने? मेरो जिन्दगी भनेको नाफाको जिन्दगी हो। म मेरो नेपाली जनतालाई म सत्य रूपको कुरा भन्दिनँ। म यिनीहरूको जानेको, मैले जानेको यिनीहरूको अन्द्रभरिको कुरा त म भन्ने हो।
यहाँ मैले फ्रेममा उतार्नुको अर्थ यो हो कि अब तिलक श्रेष्ठ अब उमेरले पनि पाएको, अब राजनीतिलाई नजिकबाट निहालेको व्यक्तित्वमा चिनिन्छ तपाईँलाई चिन्ने व्यक्तित्वहरूमा।
हजुर,
अब अहिलेको समसामयिक विषयतिर नै जाउँ। अब 15 गतेको घटना, अहिलेको भइरहेको तितरबितर राजनीतिक परिस्थिति र राजाको विषयमा
भन्नुहोस्।
अब तिलक श्रेष्ठ पनि चाहिँ राजा आउनुपर्छ, जरुरी छ भन्ने हामीले चाहिँ बुझेका छौँ।
हजुर,
तपाईँको भनाइमा चाहिँ राजा किन चाहिन्छ, दुईवटा अर्थमा भनिदिनु न।
राजा यसको लागि चाहिन्छ बाबु, नेपालमा नेपाली भएर बाँच्नु र नेपाल रहनु राख्नुको लागि, नेपाल देश भनेर राख्नु र नेपाली जनतालाई माया प्रेमसँग राख्नुको लागि राजा देशमा अनिवार्य चाहिन्छ। घरमा अनिवार्य बाउ चाहिन्छ, मन्दिरमा अनिवार्य पुजारी चाहिन्छ, गुम्बामा अनिवार्य टिका लामा चाहिन्छ। देशलाई अनिवार्य अभिभावकको रूपमा राजा चाहिन्छ। त्यस कारणले गर्दामा राजा नभई भएन। राजाको लागि होइन कि देश र जनताको लागि राजा चाहियो
हो, मैले यही कुरा भन्न खोजिरहेको थिएँ। राजाले नै मलाई राजसंस्था राज्य सत्ता मलाई चाहिएकै होइन भन्ने पनि बुझ्नमा आएको छ नि त।
होइन। त्यस्तो होइन। राजाले चाहिने के भनेको थियो भने यो दलतन्त्रहरूले चाहिने इन्डियाको काङ्ग्रेस आएको अलिकति कुरा सुनेर नेपाललाई चाहिने विलाप गर्नुको लागि नै इन्डियाको काङ्ग्रेस आइले नेपालको माओवादी प्रचण्ड बाबुरामलाई इन्डियामा राखेर पालेको र काङ्ग्रेसको चाहिने गिरिजाप्रसाद कोइरालालाई पनि पालेर राखेको, नेपाल चाहिने इन्डियामा मिसाउनुको लागि। त
तपाईँलाई नामै तोकेर भन्दाखेरि भोलि गएर प्रचण्ड, शेरबहादुर, केपी यिनीहरूकै सरकार चलिरहँदा तपाईँलाई अप्ठ्यारो पर्दैन?
मलाई के अप्ठ्यारो पर्ने? मेरो जिन्दगी भनेको नाफाको जिन्दगी हो। म मेरो नेपाली जनतालाई म सत्य रूपको कुरा भन्दिनँ। म यिनीहरूको जानेको, मैले जानेको यिनीहरूको अन्द्रभरिको कुरा त म भन्ने हो, नत्र म अरू किन भन्ने?
यहाँ कतिपय चाहिँ अब अदालतको बेइज्जती भयो, सरकार विरुद्ध बोल्यो भनेर जेल गएका छन् नि फेरि, है तपाईँलाई अप्ठ्यारो पर्दैन?
बेइज्जती यस्तो हो, अदालतले बेइज्जती, न्यायाधीशहरू राखेको छ यिनीहरूको कार्यकर्ता। हेर्नुहोस् है, अहिले मास्टर गाउँ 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 गाउँमा जाने पढाएर राखेको मास्टर यहाँ आन्दोलनमा किन आयो त? हिजो त यिनीहरूकै झोला बोकेको हो नि त, यिनीहरूकै नेतृत्वको हो नि त। आज किन आउनु पर्यो त? यिनीहरूको झोला बोकेर यिनीहरूलाई भोट पनि हालेर बस्यो बिचरा उनीहरूले।
तर चाहिने हाल्दा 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 भोलि मेरो छोरा नाति पनि विदेश गइसक्यो, उसको छोरा नाति नै विदेश गइसक्यो, प्लान भइसक्यो। तब त्यो मास्टरहरूले पनि बिस्तारै बिस्तारै थाहा पाए कि आर्टिस्टहरू राखेको छ यिनीहरूको कार्यकर्ता। हेर्नुहोस् है, अहिले मास्टर गाउँ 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 गाउँमा चाहिने पढाएर राखेको मास्टर यहाँ आन्दोलनमा किन आयो त? हिजो त यिनीहरूकै झोला बोकेको हो नि त। नेपालको कम्युनिस्ट भन्ने कुरो चाहिँ चाइनाबाट आएको होइन रहेछ, रुसबाट आएको होइन रहेछ, इन्डियाको काङ्ग्रेस आएको दलाल रहेछ भन्ने कुरो त स्पष्ट देखाइदियो नि त, छर्लङ्ग देखाइदियो नि त। यो त हामीले भनिरहनु पर्ने कुरै होइन। हेर्नुहोस् त, दिनको दिन अब संसद भवन हेर्नु जान्छु भन्छ, माइती घरमा यो पुलिस दुई चारजनालाई चाहिने भर्ती गर्नु नसक्ने अवस्था थियो। किनभनेदेखि यो सबै यो पार्टीहरूले मार्सेको थियो। अब राम्रोसँग ट्राई इन्टरभ्यू पढेर जानु पाएको भए पो पुलिसले चाहिने यो जनता पनि मेरो हामीहरूकै जस्तै स्वतन्त्र हो है भनेर त्यो पुलिसहरूले जानेको छ। त्यो स्वतन्त्र छैन, पावरले गएको छ। अनि गोठालो मालिकले जे भन्यो त्यो भैँसीलाई कुटेको जस्तो मात्रै गरिदिन्छ कि गाईलाई कुटेको जस्तो गरिदिन्छ।
भनेपछि तपाईँको अर्थमा राजनीतिदेखि वाक्क दिक्क भएर शिक्षकहरू राजधानी उत्रेको भन्ने बुझ्नुभयो।
उत्रेको। अब यिनीहरूले सोचिसक्यो, हाम्रो छोरा पनि छैन यो देशमा, छोरी पनि छैन यो देशमा, बुहारी पनि छैन विदेशमा, विदेशै गइसक्यो, पलायन भइसक्यो। अब छोराले बच्चा जन्माउने भयो, उतै जन्माउने भयो, शाखा सन्तान देख्नु नपाउने भयो। आजसम्म हामीले चाहिने जो स्कुलेहरूलाई चाहिँ पढाएको रहेछ, छोराछोरीलाई पढाएर बुद्धि ज्ञान दिएको रहेछ, विद्या दिएको रहेछ, उल्टो रहेछ भनेर चाहिने मास्टरहरू टिचरहरू सम्पूर्ण थाहा पाइकन अब मार्छ भने नि मार, मार्दैन भनेदेखि सब समय तिमीहरूको झोला बोकेर बस्नु सक्दैन भनेर आत्मसमर्पण गर्न आएको, तर चाहिँ न्याय दिँदैन।
यो शिक्षकको पाटो भयो। हामी अलिकति थोरै चाहिँ अहिलेको गएको 15 गतेकोतिर फर्क्यौँ। अलिकति 15 गतेको घटनालाई लिएर जसरी दुर्गा प्रसाईलाई चाहिँ कमान्डर खटाइएर आयो, अहिले दुर्गा प्रसाई अहिले चाहिँ पूर्वपक्षको लागि जेल गइरहँदाखेरि उहाँलाई त भेट्न कोही पनि जानु भएन रे भन्ने सुन्नमा आएको छ नि।
भन्नुहोस्, खटाइयो होइन, गइरहेको छ, गइरहेको छ। अब कति दिन राख्ने हो? अब भोलि पर्सि दिन 7 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन छ। धवला शमशेर राणा यो कतिजना नेताहरूलाई चाहिने बिना शर्तमा छाड्नुपर्छ, नछाडी हुँदैन। छाडेन भनेदेखि अब यिनीहरू कति दिन बस्ने, कुन दिन चाहिने बालुवाटारमै नजरबन्दी होला भन्ने डर भइसक्यो। बङ्गलादेशभन्दा बढ्ता हुन्छ, बङ्गलादेशको त भागेर इन्डिया त जानु पाएको थियो, यिनीहरू त्यो इन्डिया नै जानु पाउँदैन। यिनीहरू इन्डिया जाने आउनै दिँदैन। इन्डियामा हेर्नु न, दुर्गा प्रसाई जाने केही न केही बुद्धि माग्नु भने गएको, इन्डियाले पक्रेर नेपाल बुझाइदियो। यसको मतलब जसले दिएको गणतन्त्र त्यसैले फिर्ता लाँदैछ यिनीहरूलाई कहीँबाट पनि।
तपाईँको भनाइ अर्थ गणतन्त्र कसैले दिएको दाइजो हो
इन्डियाको काङ्ग्रेस अहिले दिएको, इन्डियामा अहिले चाहिने बीजेपी छ सरकार। जबसम्म नयाँ दिल्लीमा केजरीवाल चाहिने मुख्यमन्त्री हुनेसम्म इन्डियाको मोदीले केही पनि बोलेन। अस्ति चुनाव भयो, इन्डियामा चाहिने केजरीवाललाई सफा गरिदियो, जनताले ओरिजिनल भोट गरेर चाहिने बीजेपीको आयो। बीजेपीको आइसकेपछि यहाँ पालो अब नेपालमा छिमेकी देशमा पहिल्यैदेखि बनेर राखेको हिन्दू देश परम्परा राजसंस्था किन हटाइस् तिमीहरूले भनेर अमेरिकाले दिने सहयोग पनि जसले दिन्थ्यो त्यो फिर्ता लगेर गए। इन्डियाले लगेको, अब इन्डियामा विपक्षको सरकार आयो।
भनेपछि तपाईँले भन्न खोज्दै हुनुहुन्छ एमसिसी फिर्ता हुनुको कारण राजतन्त्र हटाएको कारणै हो, पक्का नै हो।
ओ पक्का हो, एमसिसी निपास हुनु सकेन। अब एमसिसीको पैसा यिनीहरूले तिर्नु, को कसले ल्याएको त तिर्नुपर्छ। अब शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, केपी ओलीको श्री सम्पत्ति के कति हुँदछ त्यो राष्ट्रियकरण गरिकन अब एमसिसीको पैसा तिर्नुपर्छ। अब यिनीहरू यो नेताहरूलाई चाहिँ कहाँ लगेर राख्ने भनेदेखि काठमाडौँ, भक्तपुर, ललितपुरको न्यायले भनिरहेको छ, टुँडिखेलमा लगेर झुन्डाएर मार्छु भनिरहेको छ, झुन्डाएरै मार्ने भनिरहेको छ। तर मानवताको अधिकारले राजा आइसकेपछि झुन्डाएर मार्नु दिँदैन, यिनीहरूलाई जिउँदै राख्नुपर्छ, कालगतिले मर्नु दिनुपर्छ। मानवताको अधिकार राजाले त दिन्छ नि त। राजाले हिजो पहिलो 240 वर्षसम्म चलाएर बस्दाखेरि कसैलाई चाहिने काटेर त मारेन, कसैलाई गोली हानेन, कसैलाई झुन्डाएन। त्यस कारणले गर्दामा बाबु
त्यति बेला त अब हामीले सुन्नमा आएको हाम्रो इतिहास पढ्दाखेरि चाहिँ राजाको पालामा बोल्नै पाइँदैन थियो अरे, बढी बोले जिब्रो काटिदिने, ठुलो काम गरे हात काटिदिने भन्ने पनि सुन्नमा आएको थियो। त्यो कुरा सत्य हो?
नै यो झुटो कुरो बाबु। पहिला राणाको पालामा थियो होला, यो दुईजनालाई गऱ्यो होला। त्यसो भए पढ्नै नपर्ने भए बाबुराम भट्टराईले गएर कहाँ पर्यो, प्रचण्डले गएर कहाँ पर्यो? ल केपी ओली त 8 फेल भएर जेलमा बसेर बितायो। ल शेरबहादुर देउवा कहाँ गएको? शेरबहादुर देउवालाई राणाले चाहिने मान्छेले कस्तो भ्रम फैलाउँछ, मान्छेलाई कस्तोसम्म बेवकुफ बनाउँछ भने नि बाबु, मान्छेलाई यति बेवकुफ बनाउँछ।
राणाले चाहिने मेरो जिब्रोमा करन्ट लगायो, धेर बोलेको हुनाले विद्यार्थी सङ्गठनको सभापति भएको नाताले भनेर भन्छ।
त्यो कुरा सत्य हो त?
होइन, यो एक नम्बर झुटो कुरा। किनभनेदेखि राणा शासन हुने बेलामा शेरबहादुर देउवाको उमेर 3 वर्ष पुग्न 2 महिना बाँकी छ। तपाईँहरू हेर्दै चाहिँ तपाईँहरू चाहिँ त्यो तपाईँहरू त चाहिँ मभन्दा तपाईँहरू बढी पढेको, मलाई अनुभवी बढी छ, मलाई अनुभवी बढी छ भने हिसाब किताब गर्नु त लेखापढ गर्ने मान्छे अहिलेको जमानामा कहाँ, यस्तो जमानामा नि नत्र रवि लामिछाने आएको 5 महिनामा 3 महिनामा जाने चुनाव गरेर एकै सिट कसरी हासिल गरे? नेटको जमाना छ अहिले। विदेशमा बसेर जनता राजाले अस्ति जाने 1 गतेको जाने सम्बोधन गर्दाखेरि जनतालाई अस्ति जाने एयरपोर्टमा अटै नअटै जाने थियो। राजाको सम्बोधन सुनिसकेपछि एयरपोर्टबाट विदेशबाट अटै नअटै नेपाल आउने छ अहिले पछुर। किनभनेदेखि उनले भनिसक्यो नेपालै हो स्वर्ग, आफ्नै देशमा बस्नुपर्छ, आफ्नै देशमा कमाउनुपर्छ, आफ्नै देशमा दुःख गर्नुपर्छ, आफ्नो पौरख आफै यही स्वर्ग हो, स्वदेश फर्किनुहोस् भनेर भनिसकेपछि त्यति एउटा शब्द बोलेको भरमा राजा ज्ञानेन्द्र त्यति शब्द बोलेको भरमा अहिले तपाईँ जानुहोस् बिहान 10 बजीबाट, बिहान 6 बजीबाट बेलुका 10 बजीसम्म बस्नुहोस्। अस्ति र कतिजना आउँथ्यो र अहिले कतिजना भित्री हुँदा आउँदैछ,
भनेपछि विदेश छोडेर धेरै युवाहरू चाहिँ स्वदेश फर्किँदैछन्, यो त धेरै राम्रो कुरा पनि हो।
नेपाल आउँदैछ, स्वदेश फर्किँदैछ।
राजा आइसकेपछि जुन अहिले गणतान्त्रिक सरकारले चलाइरहेको बोलिरहेको सुशासनको, जनतालाई सुशासनको चाहिँ व्यवस्था गर्छु भन्दा भन्दा भन्दै गर्दाखेरि यो लथालिङ्ग लगभग महिनौ भइसक्यो, वर्षौँ भइसक्यो। अब राजा आइसकेपछि यो सम्भव छ र?
सम्भव छ बाबु, सम्भव छ। घरमा बाउ राम्रो भइसकेपछि जस्तो सुकै मेहे राम्रो छ भने मेहेले चाहिने सम्पूर्ण मेहे बलियो भइसकेपछि छोराले कमाएको पैसा घरमा आउँछ, बुवाले कमाएको पैसा नि घरमा आउँछ, बाउले तरिका मिलाइदिन्छ। भनेको मतलब देशमा राजा भइसकेपछि राजा होला 2-3 महिना टाइम लाग्छ है बाबु, 2-3 महिना टाइम लाग्छ। अब गोरखकाली टायर कारखाना, जुट मिल, धागो उद्योग कारखाना, गलैँचा कारखाना, यो बालाजुमा जाने कपडा कारखाना थियो, जुत्ता कारखाना थियो, त्यो सबै बिस्तारै बिस्तारै बाउ भइसक्यो। देशमा राजा भइसकेपछि त विदेशीलाई चाहिने तुरुन्तै तपाईँलाई के दुःख पर्यो, तपाईँको जनतालाई के दुःख पर्यो, तपाईँको देशलाई के समस्या पर्यो भनेर त तुरुन्तै नै विदेशीलाई यतिको इसारा गरिरहेको छ नि नेपालमा त।
यो रह्यो। हामीले चाहिँ जनताले चाह्यो भने राजतन्त्र गएको पनि थियो, आउँछ पनि भन्नेमा पोइन्टमा भयो।
आउँछ, कन्फर्म आउँछ।
अलिकति जोड्न चाहन्छु, जस्तै राजतन्त्र र गणतन्त्रको फरक टिप्पणी केही भनिदिनु न, राजतन्त्र र गणतन्त्रमा।
गणतन्त्र भनेको चाहिँ गनाउने तन्त्र हो यो। राजतन्त्र भनेको चाहिँ सबैलाई समान, गरिब धनी। अब यो दलित सलित भने त पहिला थिँदै थिएन। अब अहिले यिनीहरूले के गणतन्त्रले के कस्तो गणतन्त्र ल्याइदियो भने गनाउने तन्त्र हो यो, गणतन्त्र भनिँदैन यसलाई, यो गनाउने तन्त्र हो है। अब तपाईँहरू चाहिने दलित हो भन्छ, दलित भत्ता पनि दिन्छ, दलित कोटा राखिदिन्छ। हेर्नुहोस् है, दलित कोठामा उसको श्रीमती राखिदिन्छ। यो जनजाति कोटा जनजाति कसले बनायो? यिनीहरूले पो बनाउनु रहेछ। हिजो अस्ति त तामाङ थिएन, नेवार थिएन, सिर्फ नेपाली भन्नु जान्थ्यो हामी। तामाङ पनि नेपाली हो, छेत्री पनि नेपाली हो।
यो त राजाको पालादेखि नै थियो नि, होइन र?
होइन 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 होइन, यो यिनीहरूले चाहिने तपाईँहरूलाई चाहिने झुट्टो भ्रम फैलाएर जस्तो सुकै बाबुराम भट्टराईले खुद भनिरहेको छ, 15-16 वर्ष 13-14 वर्ष भएको बच्चालाई हामीले अहिले पढाएर चाहिने हामी मुख्य बनाउनु सकेन, कम्युनिस्ट मुखी बनाउनु सकेन भने हाम्रो खैर छैन है भनेर चाहिने बाबुराम भट्टराईको उसको त्यसको मुखले नै वक्तव्य दिइरहेको छ, उसको मुखले नै फटाफटी दिइरहेको छ। अब अस्ति कहाँ गएछ त्यहीँ नै चाहिने केटाहरूले बुझ्यो, त्यही ठाउँबाट भोट ल्याएर जितेको मान्छे त्यही ठाउँमा चाहिने जाँदाखेरि अस्ति अब चाहिने लुक्ताको हैरान, हेर्नुहोस् है, लुक्ताको हैरान। अझ सबभन्दा यो गणतन्त्र हुँदैन, राजतन्त्र आउनुपर्छ भने सबभन्दा टाउको दुखाइपर्छ बाबुराम भट्टराई र माधव कुमार नेपाल प्रचण्डलाई। तर प्रचण्ड चाहिँ कन्फ्युजमा गर्नु सक्छ, किन त्यो उसको दिमाग भनेको अलिक हल्का पनि छ है, उसलाई चाहिने समाजपट्टि नै जान्छ ऊ। किनभनेदेखि अस्ति नै रवि लामिछाने सरकारमा मिसाएर काङ्ग्रेसको भ्रष्टाचारीहरू त जाने, काङ्ग्रेस एमालेको भ्रष्टाचारीहरू त बिस्तारै बिस्तारै थुन्दै थियो नि।
भनेपछि प्रचण्डको माओवाद भन्दा नि प्रचण्डको विचारवाद चाहिँ तपाईँलाई ठिक लाग्छ
उसलाई माओवाद चाहिँ छैन, थाहा छैन उसलाई, उसको विचार चाहिँ ठिक छ है।
होइन? फेरि
किनभने पहिला गणतन्त्र आउनुभन्दा पहिला पनि टिचर भएर बसेको मान्छे, टिचरले चाहिने विद्यार्थीलाई त्यति हमेसी नराम्रो कुरा एकैचोटि सिकाउँदैन।
भनेपछि तपाईँको दृष्टिकोणमा प्रचण्ड चाहिँ ठिक हो अलिकति।
ठिक भन्नु त मिल्दैन। ऊ चाहिने सङ्गतमा आफ्नो सङ्गत चाहिँ अरूलाई दिनु सक्दैन, अर्काको सङ्गतमा किन जान्छौ? बाबुराम भट्टराई जस्तो को सङ्गतमा जाने हो? बाबुराम भट्टराई जस्तो फाल्तु थर्ड क्लास मान्छे कोही पनि होइन नेपालमा। तपाईँ एउटा चाहिँ
बाबुराम भट्टराईले त भनेका छन् कि जुन बुढी गण्डकी चाहिँ बेच्ने अरू इत्यादि चिजहरू चाहिँ मसँग प्रमाण छ, यी प्रचण्ड यी अन्य अन्यले भनेको नामै तोकेर भनेका छन् नि कुनै भिडियोमा, याद छ हजुरलाई?
त्यो चाहिँ तपाईँ हामीलाई पागल बनाइदियो त्यसले। किन भन त, त्यसले त्यो गर्ने हो भने अस्ति 64 अस्तिको चुनावमा 79को चुनावमा त्यो गोर्खामा किन टिकट लिएन त्यसले? प्रचण्ड लगाएर किन जिम्मा लगायो त्यहाँ?
भनेपछि राजनीतिसँगै कुटनीति छ यसमा।
कुटनीति, यो कुटनीति होइन, यो बाबुराम भट्टराई जस्तो छुलिया भन्दैछु नि, मेरो छेउमा भेट्यो भने म त्यसलाई केही पनि नगर्ने, त्यसको कोट च्यातेर त्यसको कपालमा छन्दै नभएको कपालमा समाएर मुखभरि थुप्ला भन्ने विचार छ। गतेको घटना, 15 गते, 15 गतेको घटना, 15 गतेको घटना यस्तो हो।
15 गते गएको 15 गते।
त्यो शान्तिपूर्ण गरेर राजालाई हामी राजावादी हो है, हामी जनता यो गणतन्त्रवादी होइन भनेर पब्लिकले देखाउन आएको हो, राजाले हेरोस् भनेर आएको हो। आखिरी त्यहाँ राजा निमन्त्रण पनि थिएन होइन, थिएन। दुर्गा प्रसाईहरू यो राजावादीहरू दुई चारजना नेताहरूको चाहिने थियो, धवला शमशेरहरूको राणाहरूको थियो होला। त्यस कारणले गर्दा आउँदाखेरि अब राजावादीमा मान्छे धेरै हुने भयो भनेर केपी ओलीले भित्रभित्रै सेटिङ गरिकन उता माधव कुमार नेपालको प्रचण्डको भृकुटी मण्डपमा उता गराउने, जुधाउनु किन पर्यो? किन जुधाउने? आखिरी जनता नेपाली जनता हो नि। तपाईँले यसो गरी बुझ्नुहोस् कि राजावादीले चाहिँ ठिक छ, म जनता कति रहेछ, कति आउने रहेछ म पक्षमा भनेर ट्राई गरेको हो नि त त्यो त। त्यही दिनमा प्रचण्डले, माधव कुमार नेपालले समाजवादीहरूले समाज भएको समाज केटाकेटी युवाहरू चाहिँ विदेश भगाउने अनि समाजवादी पार्टी खोलेर हुन्छ? त्यो समाजवादी हुन्छ? भएको समाज चाहिँ विदेश पठाएर अनि उसको कार्यकर्ता लिएर आएर अनि केपी ओलीले भित्रभित्रै सेटिङ गरिकन अब हेर्नु न, अब गोली किन हान्ने? गोली हान्नु पर्यो किन? गोली नहानिकन नै गणतन्त्र जान लागिसक्यो। एकछिन दुई दिन, दुई दिन, एक दिन दुई दिन थाम्नुको लागि यिनीहरूले विदेशीलाई देखाउनुको लागिले अब यिनीहरू त जम्मै कुरो बन्द गरिसक्यो। यिनीहरूको न सङ्घीयता टेक्छ, यिनीहरूको न प्रदेश टेक्छ, न यिनीहरूको यत्रो मन्त्रीमण्डल चाहिँ टेक्छ। अब यिनीहरू त वाक्क दिक्क हेर्नु न, अब आजसम्म त आन्दोलन छ, भोलि त पर्सिदेखि तलब दिनु सक्दैन मास्टरहरूलाई, त फेरि आउनुपर्छ तिनीहरू। त भनिहाल्छ कि यसले केपी ओलीले के भन्छ, केपी ओली बसिरहेको हुन त केपी ओली धेरै दिन बस्दैन, अब केपी ओली धेरै दिन बस्ने होला पनि छैन, बस्दैन बस्दैन, रहने नीति पनि भएन। फेरि आन्दोलनमा आयो भने तिमीहरू रत्नबारकमा माइती घर मण्डलमा जुलुस गर्नु आयो, कसो गरी तलब दिने भनिहाल्छ यिनीहरूले। यता गर त्यो पब्लिकलाई दुःख दिने हो, उता गर पब्लिकलाई दुःख दिने।
तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँ कुनै पनि वादी कतै पनि पक्षधर नलिकन बोल्ने मान्छे तपाईँको बोलीमा बुझिन्छ। तपाईँ त्यो 15 गते जुन गणतन्त्र सरकारले गोली चलायो भनेको छ, यतापट्टि राजा पक्षले चाहिँ लुटपाट भाटभटेनी हुल्दङ्गा मचायो भन्छ, ठिक चाहिँ को थियो बेठिक चाहिँ को थियो त्यो दिनको लागि? एकै शब्दमा भन्नुपर्दा
राजतन्त्रवादी ठिक, राजतन्त्रवादी ठिक।
ठिक थियो। यही 15 गतेको घटनालाई लिएर अहिले अब राजनीतिक परिस्थिति तितरबितर त छँदै नै छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको आउँदो यो वैशाख 7 गतेको चाहिँ जनविद्रोह आन्दोलन नै भनिन्छ।
7 गते हो विद्रोह,
यसमा चाहिँ तपाईँको अनुमान कस्तो के हुनसक्छ? तपाईँ सहभागिता हुन्छ कि हुँदैन?
म हुन्छ, म हुन्छ,
तपाईँ हुनुहुन्छ? तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ समर्थन गर्न वा अथवा आफ्नै व्यक्तिगत?
म आफ्नो व्यक्तिगत देशको लागि जो जेलमा बसेको छ त्यसको रिहाईको लागि, उनको रिहाईको लागि र देशको लागि गणतन्त्र मेरो भनाइ म जान्छु गएर मलाई चाहिँ कुनै पत्रकारले चाहिँ अन्तर्वार्ता लिनु खोज्यो भने म सिधा भन्छु, अब सहमति अझै पनि सहमति गर्न सक्छ राजनीति पार्टीले राजालाई ल्याइकन राष्ट्रपतिको जग्गामा तपाईँ बस्नुहोस्। 72 सालको, अब मेरो भनाइ त 72 सालको संविधान च्याप्नु थाले हुन्छ। राजेन्द्र लिङ्गदेनले पनि 14वटा सिट छ होइन, 14वटा सिट छ, उनले चाहिँ फटाफट राजीनामा दिएर 72 सालको संविधान च्यातियो हुन्छ। किन च्यातियो हुन्छ भने 25 गते, 26 गते, 25 गतेको चाहिँ एयरपोर्टको हो राजा ज्ञानेन्द्रको भिडले नै भिडले नै गणतन्त्र त्यही दिन तुइसकेको हो, त्यही दिन तुइसक्यो। गणतन्त्र छैन, गणतन्त्रवादीको मान्छे नै छैन त्यहाँ, राजावादीको मान्छे मात्रै। अब तपाईँ एयरपोर्टदेखि लिइकन गोपीकृष्ण सिनेमा हल पुगिसक्यो जाम, हेर्नुहोस् है, राजा हेर्नुलाई, राजा भेट्नुलाई त्यत्रो जाम भइसक्यो। अनि यसको मतलब खै त गणतन्त्र छैन, गणतन्त्रको मान्छे छैन।
यति भनिराख्दाखेरि तपाईँको दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनसँग कतिको चिना जान्छ?
मेरो चिनजान अब यस्तो दुर्गा प्रसाईको कार्यक्रममा मलाई हरेक पटक निमन्त्रण आएको, उनले कल पनि गरेको, काम विषयले गर्दामा म जानु सकेन।
लिङ्गदेनसँग?
लिङ्गदेनकोमा म जान्छु, अब उनले बोलाउँछ। पशुपति शमशेर मेरो सिन्धुपाल्चोक जिल्ला हो, मेरो पशुपति शमशेरले कुनै दिन मलाई मान्छेलाई काट्नु जाऊ, मार्नु जाऊ, जुझ्नु जाऊ भनेन, यो पार्टीको मान्छेलाई चाहिने दबाब गर भनेन मलाई। त्यस कारणले गर्दा मलाई पशुपति शमशेरले जतिखेर उनले चाहिने मिसकल मात्रै गर्यो भने म आइपुग्छु।
राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईमा त्यो दिन 15 गतेको घटनामा ज्ञानेन्द्र सरकारले शीतल निवास बोलाएर प्रसाईलाई चाहिँ आन्दोलनको कमान्डर बनाउनुको यसमा हजुरको बुझाइ के हो?
महाराज सरकारले त बनाएको होइन होला, होइन? म यो भन्छु,
अनि शीतल अघिल्लो दिनमा त शीतल निवास बोलाएर नै कमान्डर उहाँलाई तोकिएको हो नि त।
त्यो के भनेको मतलब उनले चाहिने यस्तो गर भनेर उनले अनुमति दिएन होला कुनै सल्लाहकार। म त भन्छु नि, राजालाई पनि भन्छु म, राजा ज्ञानेन्द्रलाई पनि, तपाईँ राजगतिमा जानुलाई पहिला फर्स्टमा तपाईँको दरबारको चाहिने सल्लाहकार, गणतन्त्रवादीको चाहिने तलब खाने सल्लाहकार फ्याँक्नुहोस् है सरकार। म अनिवार्य भन्छु, म भेट गर्ने बेलामा।
अहिले उहाँको दरबारको सल्लाहकार चाहिँ अहिलेको तत्कालीन गणतन्त्रवादीकै तलब भत्ता खाने छन्।
ओ अहिले उनी अलिक ब्यागै राखे। मैले धेरैचोटि फेसबुकमा नि ट्विटरबाट नै गरेको थिएँ, अलिकति ब्यागै गएँ। अहिले राम्रो छ, अहिले ठिक छ। यता धौला शमशेर राणाज्यू आएको छ होइन, यता चाहिँ नि दुई चारजना राम्रै राम्रै मान्छे रहेछ। अब त्यस्तो होइन, अब राम्रै हुन्छ। बाबुहरू ढुक्क भएर बस्नुहोस्, बाबुहरू चाहिँ स्वतन्त्र हिसाबले बस्नुहोस्। नेपालमा 1 2 3 राजा आउँछ। असारको 9 गतेभन्दा पहिल्यै राजा दरबारभित्र पस्छ। अनि त्यसपछि भन्नुहोस्
यो हजुर तपाईँको भनाइ हो कि माथिकै भनाइ हो यो?
सम्पूर्ण जनताको भनाइ
यसमा तपाईँको व्यक्तिगत विचार चाहिँ के छ? राजा आउँछ या आउँदैन?
आउँछ, पक्का आउँछ।
पक्का आउँछ? एकजना
नेपाली जनताले ल्याउने भइकन एकछिन अडेको हो। इन्डिया र चाइना कम्पिटिसन थियो, तर राजाले धेरै दिमाग किन त्यो सल्लाहकार फ्याँकेको भएर, अलिकति ब्याग राखेको भएर उनले विचार गरे कि नेपाली जनताले हिजो मलाई एकछिन बाहिर बस भनी पठाएको हो, मलाई नेपाली जनताले नै दरबार लान्छ भन्ने कुरो उनले एकछिन भोगिसक्यो, बुझिसक्यो। त्यस कारणले गर्दा भक्तपुर, ललितपुर, काठमाडौँ, हाम्रो सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, दोलखा, तपाईँ रसुवाको चाहिँ एमालेको टिमले नै राजीनामा दिइसक्यो। सिन्धुपाल्चोकमा एमाले भन्ने हाम्रो जिल्लामा, मेरो जिल्लामा सिन्धुपाल्चोक भन्ने, सिन्धुपाल्चोकमा एमाले भन्ने छँदै छैन। काङ्ग्रेस छ, दुई चारजना छ एमाले। अब भनौँ न सभामुख भएको हाम्रो अग्निप्रसाद सापकोटा, त्यो जिल्लाको त्यो माओवादीहरू जम्मै अस्ति राजावादीको कार्यक्रममा आएको छ।
चर्चित नै थिए युवा ज्योतिषी, त्यो जस्तै तपाईँले पनि ठोक्क गरेर राजा आउँछ, असारभित्रमा राजा आउँछ भन्दै भन्दा गर्दाखेरि
असारभित्र असार पुरै जाँदैन बाबु। तपाईँ म भन्छु अहिले भर्खरै राजाले गणतन्त्रले के भने 15 गतेको 25-15 गतेको घटनालाई राजालाई दरबार कारबाहीमा जेल हाल्ने अरे। राजालाई जेल हाल्नै मिल्दैन, नेपालको मात्रै राजा होइन उनी।
राजालाई त आम सर्वसाधारण चाहिँ उहाँको चाहिँ पासपोर्ट खोसिने, नागरिकता चाहिँ छानबिन गर्ने सबै कुरा चाहिँ लिएर आएको थियो त।
अब त्यो एकछिन त्यही त अबुझ के भयो, 8 क्लासै फेल भएको, 8 क्लास फेल भएको त चाहिने प्रधानमन्त्री छ देशमा, गुन्डाको नाइके हो केपी ओली भनेको। केपी ओलीसँग मान्छे कहाँ छ? चुनाव पो लडेर आइज भन्छ। चुनाव लड्ने त जिल्लामा छुट्टिने हो। राजाले कहिले, राजा कुन इलाकामा गएर चुनाव लड्ने? नेपाल सिँगै उसको हो। भोलि चाह्यो भने मोदीले नै सरकार मैले त सकेन, भारत पनि नेपालमा मिसाइदिनु, सरकार खुट्टामा ढोकिदिएर नेपालसँग मिलाइदियो भने सिद्धेन।
त्यो त नहोला, त्यस्तो त नहोला।
यस्तो नभन्नु बाबु, राजा भनेको नेपाललाई हिन्दू राज्य किन राखेको तपाईँलाई थाहा छ यो कुरा?
होइन, हजुरले बुझाइदिनु यो कुरा।
हो, म बुझाउँछु है त। पृथ्वीनारायण शाहले सबै कुरो एकीकरण गरिसकेपछि गोर्खामा नबसेर काठमाडौँ बस्नु किन आयो त भन्दाखेरि काठमाडौँ बस्यो भनेदेखि काठमाडौँको जनताले चाहिँ सुख पाउने रहेछ, काठमाडौँ राम्रो हुन्छ र वरिपरि हिमाल छ। अब नेपाललाई हिन्दू राज्य घोषणा गर्ने राजा पृथ्वीनारायण शाहले इन्डिया त ब्रिटिसको दास हो, राणाहरूले चाहिँ इन्डियालाई देशै भन्दैन थियो, भारतलाई देशै भन्दैन थियो। त किन नभनेको भन्दाखेरि पछि पृथ्वीनारायण शाहले मेरो नेपाल हिन्दू राज्य भइसकेपछि तिमीहरू हिन्दुस्तान बनालो, भारत होइन। भारत बन्यो त पहिला भारतले चाहिँ राज्य गरेन, रामले पो राज्य गरेको, इन्डियालाई हिन्दुस्तान बना भनेर अनि इन्डियालाई हिन्दुस्तान बनाएर राजा पृथ्वीनारायण शाह नेपाल काठमाडौँ आएर बस्यो।
यो हाम्रो जुन शाहवंशीय राजाको बहादुरी, हाम्रो नेपालीको चाहिँ शान भनौँ, यो कामहरू इतिहासमा पनि पढ्न पाइन्छ, वीर गोर्खाली भनेर चिनिन पाइएको छ।
वीर गोर्खाली
उहाँहरूले गर्दाखेरि आज हामी जसरी तपाईँ र म बोलिरहन पाइएको छ।
बोलिरहनु पाए
यसलाई जोड्दै गर्दाखेरि जुन शाहवंशीय हत्याकाण्ड जुन राजा ज्ञानेन्द्रलाई लाग्यो, आफ्नै दाइ मार्यो होइन, मूर्ति चोर्यो होइन, यो विषयलाई लिएर चाहिँ जस्तै तपाईँलाई मैले कुनै आरोप लगाएँ भने तपाईँले त प्रस्ट्याउनुहुन्छ नि म यो दोषी होइन भनेर।
लाग्यो।
यो विषयलाई लिएर चाहिँ ज्ञानेन्द्र सरकारले किन चाहिँ आफूलाई प्रस्ट्याउन नसक्नु भएको? तपाईँलाई के यसमा चाहिँ ज्ञान त हुनसक्छ?
सरकारले ज्ञानेन्द्र सरकार बाहिर हो, दरबारभित्र कहिले काहीँ मात्रै भित्र पस्ने, यो कुरा थाहा छ होला, थाहा भएर अहिले भन्यो भने उनलाई मार्ने।
हजुर,
त ज्ञानेन्द्र सरकार दोषी, दाजु भाउजू मार्ने, वंशनाश गर्ने दोषी भएदेखि आज 17-18 वर्ष पनि गणतन्त्र आएको, ज्ञानेन्द्रलाई किन जेल नपठाएको, किन नपठाएको? सम्पूर्ण जनताले 10को नोट र 5 रुपियाँको नोटमा ज्ञानेन्द्रको फोटो भइसकेपछि कसै कसै अबुझहरूले, पैसाको माया नहुनेहरूले, यो झोलेहरूले मेरो ठाउँमा नै यो ज्ञानेन्द्र ज्यानमाराको फोटो भएको पैसा नराख्ने भनेर जलाएको थियो मेरो छेउमा नै। त अरूहरूले चाहिँ राजा ज्ञानेन्द्र बाटोमा गइकन मोहर राखेर ढोकिदिएर मलाई पद दिनुहोस् न, यो माधव कुमार नेपाल आमाजन मरेको थियो उहाँ चन्दनियापुरमा, जुठो नबारिकन प्रधानमन्त्री पद पाउँछ भनेर आएको त्यो ज्ञानेन्द्र सरकार बाटोमा।
ज्ञानेन्द्र सरकारसँग
म त्यहीँ दरबारमा होइन, दरबारभन्दा अलिकति बाहिर मात्रै बसिरहेको थियो। त त्यहाँ अर्को सल्लाहकारहरू गयो। अब माधव कुमार शेरबहादुर देउवालाई असक्षम भनेर फ्याँकिसकेपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुन्छ भनेर सबैले भने। त मैले भने कि नाइ, माधव कुमार नेपाल प्रधानमन्त्री कसरी हुन्छ, यो क्रिस्चियन हो, यो त भोलि देशै बेचिन्छ यो क्रिस्चियनले त। अर्को सल्लाहकारहरू राम्रो गइकन पछि लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री राखिकन नारायण सिंह पुनलाई चाहिने मेला रामेछापको नारायण सिंह पुनलाई सञ्चार मन्त्री राखिकन सरकारको प्रवक्ता राखिकन पछि यो माओवादी बाबुराम भट्टराईलाई वार्तामा ल्याइकन टुइखेल चौरमा चाहिने मजाले चाहिने आमसभा गरेर निक्लेको।
अबको जाँदा जाँदै हामी के तपाईँलाई के भन्न चाहन्छु भने, जस्तै राजावादी गणतन्त्रवादी हामीले केही पक्षधर लिएर कुरा गऱ्यौँ, केही समसामयिक विषयमा कुरा गऱ्यौँ। जाँदा जाँदै तपाईँलाई मैले सोध्न बिर्सेको के भनौँ जस्तो लागेको र आउँदै गरेको 7 गतेको गएको 15 गतेको केही विषयमा र राजाको विषयमा मैले सोध्न बिर्सेको तपाईँलाई भन्न मन लागेको केही कुरा छ?
अब यसमा म सम्पूर्ण नेपाली दाजुभाइ विदेश, आफ्नो देश विदेश बस्ने दाजुभाइलाई के भन्छु भने तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राजा असार 9 गते भन्दा अगाडि नै दरबार पसिसक्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। सम्पूर्ण नेपालीहरूले अब राम्रो दिन आइरहेको छ। विदेश जानेहरूले पनि खाडी मुलुकमा 50 55 60 को 50 55को चाहिने डिग्रीको चाहिने गरम थेगेर बेल्चा हान्नु पर्दैन। राजा आइसकेपछि सम्पूर्ण व्यवस्था नेपालमै हुन्छ, नेपालमै आउनुपर्छ, विदेशमा मात्रै बसेर हुँदैन। रेमिट्यान्स पठाउँछ तपाईँहरूले पैसा पठाउँछ, यही दलहरूले खाने हो। तर प्रजातन्त्र यो माओवादी, काङ्ग्रेसवादी, एमालेवादी भनेर हिँड्ने होइन कि नेपाली भनेर हिँड्ने हो।
राजावादी भनेर हिँड्ने होइन, नेपालीवादी, नेपालवादी
फेरि हाम्रो अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जस्तो चुनाव अगाडि चाहिँ प्रत्येक युवालाई म नेपाल झिकाउँछु भन्ने, चुनाव जितिसकेपछि आफै टिकट काट्ने आउने मैले छेक्या छ र भन्ने त होइन नि फेरि।
त्यो हुँदैन। अब सरकारले पैसा तिरेर आउनुहोस् भन्नु त सक्दैन। भिसा पुगेको मान्छेहरू भिसा थपेर नबसिदिनुहोस्, आफ्नै देशमा आउने, आइसकेपछि 10-15 दिन, 1 महिना 1.5 महिना घर बस्ने, मैले यो काम जानेको छ भन्ने। अब तिनीहरू आउँदैन, अब 2-4 महिना त लाग्छ यो भत्केको टुटेको बनाउनुलाई।
टाइम
अब जुत्ता कारखानाको हस्पिटल कहाँ एक ठाउँमा सार्नु पर्यो, त्यहाँ जुत्ता कारखानै बनाउनु पर्यो, जुट मिलमा जुट मिलै बनाउनु पर्यो, सिमेन्टी कारखाना सिमेन्टी कारखानै बनाउनु पर्यो, हिजो कपडा कारखाना थियो कपडा कारखानै बनाउनु पर्यो, गलैँचा कारखाना यति राम्रो दामी गलैँचा कारखाना हुन्थ्यो, त्यो गलैँचा कारखाना बनाउनै पर्यो। एकछिन टाइम लाग्छ होइन, 8-10 महिना 10-12 महिना जति टाइम लाग्छ। तर जतिसुकै टाइम लागे पनि अहिलेको जस्तो दुःख, अहिलेको जस्तो चाहिने पैसा नभएको, नेपालमा पैसा नभएको टाट पटेर बस्नुपर्ने अवस्था चाहिँ हुँदैन। राजा आइसकेपछि राजालाई चाहिने सम्पूर्ण देशले विश्वले मान्छ राजा ज्ञानेन्द्रलाई।
हस्, तपाईँले यो अमूल्य समय हामीलाई दिनुभयो। यही विषयलाई, यही भिडियोलाई मध्यनजर गर्दै हामी अर्को अन्तर्वार्ता पनि लिनेछौँ। तसर्थ हामी अब आउँदो 7 गते कस्तो मोड लिन्छ त्यसपछि तपाईँसँग समसामयिक विषयलाई लिएर फेरि जोडिनेछौँ।
धन्यवाद। म पनि सम्पूर्ण।